शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा विश्व सेवाधारी चक्रवर्ती बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल पुस 9 गते बुधबार, तदनुसार 24 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, अविनाशी ज्ञान रत्नको दान नै महादान हो। यस दानबाट नै राज्य भाग्य प्राप्त हुन्छ, त्यसैले महादानी बन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, जुन बच्चाहरूलाई सेवाको शोक हुन्छ उनीहरूका मुख्य निशानी के हुन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, नम्बर 1, उनीहरूलाई पुरानो दुनियाँको वातावरण बिल्कुल राम्रो लाग्दैन। नम्बर 2, उनीहरूलाई धेरैको सेवा गरेर आफू समान बनाउनमा नै खुसी हुन्छ। नम्बर 3, उनीहरूलाई पढ्न र पढाउनमा नै आराम मिल्नेछ। नम्बर 4, सम्झाउँदा सम्झाउँदै घाँटी सुक्यो भने पनि खुसी नै हुनेछन्। नम्बर 5, उनीहरूलाई कसैको सम्पत्ति चाहिँदैन। उनीहरूले कसैको सम्पत्ति पछाडि आफ्नो समय गुमाउने छैनन्। नम्बर 6, उनीहरूको मोहको अंश सबैतिरबाट टुटेको हुनेछ। नम्बर 7, उनीहरू बाबा समान उदारचित्त हुनेछन्। उनीहरूलाई सेवा सिवाय अरू केही पनि मिठो लाग्ने छैन। गीत ओम नमः शिवाय। पितु मात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो, जिसका कोई आधार नहीं, उसके तुम एक सहारे हो। पितु मात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, दिन रात सेवाको चिन्तनमा रहनु छ र सबै मोहको अंश तोड्नु छ। सेवा सिवाय अरूमा आराम हुँदैन। सेवा गरेर आफू समान बनाउनु छ। नम्बर 2, बाबा समान उदार चित्त बन्नु छ। सबैको नाडी छामेर सेवा गर्नु छ। आफ्नो तन मन धन विश्वको कल्याणमा लगाउनु छ। अचल अडोल बन्नको लागि आज्ञाकारी वफादार बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। किन के को प्रश्नको जालबाट सदा मुक्त रहने विश्व सेवाधारी चक्रवर्ती भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सुदर्शन चक्र सही दिशातिर चल्नुको सट्टा गलत दिशातिर चल्यो भने मायाजीत बन्नुको सट्टा प्रदर्शनको उल्झनको चक्रमा आउँछौ, जसबाट किन र के को प्रश्नको जाल बन्छ, जुन स्वयंले नै रच्छौ र फेरि स्वयं नै फस्छौ। त्यसैले नलेजफुल बनेर सुदर्शन चक्र घुमाइरह्यौ भने किन के को प्रश्नको जालबाट मुक्त भएर योगयुक्त जीवनमुक्त चक्रवर्ती बनेर बाबाको साथमा विश्व कल्याणको सेवामा चक्कर लगाइरहनेछौ। विश्व सेवाधारी चक्रवर्ती राजा बन्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, स्पष्ट बुद्धिले योजनालाई प्र्याक्टिकलमा ल्यायौ भने त्यसमा सफलता समाहित भएको हुन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म विश्व सेवाधारी चक्रवर्ती आत्मा हुँ। म विश्व सेवाधारी चक्रवर्ती आत्मा हुँ। ओम शान्ति।